नेपाली चलचित्र उद्योगमा एउटा यस्तो कलाकार थिए जसले कहिले नायक बनेर दर्शकको मन जिते, कहिले खलनायक बनेर पर्दामा आतंक मचाए। उनको अग्लो शरीर, गम्भीर आवाज र दमदार अभिनयले उनी जहाँ देखिन्थे त्यही दृश्य जीवन्त बनाइदिन्थे। 25 वर्षभन्दा लामो करियर, 200 भन्दा बढी चलचित्र, दर्जनौं सुपरहिट फिल्म। तर करियरको शिखरमै पुगेका यस्ता कलाकार अचानक नेपाली चलचित्रबाट किन हराए? किन उनले फिल्म उद्योग नै छोड्ने निर्णय गरे र अहिले उनी कहाँ छन्? आजको भिडियोमा हामी जान्नेछौँ नेपाली चलचित्र उद्योगका चर्चित अभिनेता, निर्माता तथा निर्देशक दिनेश शर्माको जन्मदेखि अमेरिका बसाइँसराइसम्मको सम्पूर्ण कथा। यदि तपाईंलाई नेपाली कलाकारहरूको वास्तविक जीवनकथा मनपर्छ भने अहिले नै सब्सक्राइब गर्न नबिर्सनुहोस्। अब सुरु गरौँ दिनेश शर्माको कथा। दिनेश शर्माको जन्म सन् 1970मा रूपन्देही जिल्लाको सिद्धार्थनगरमा भएको थियो। पछि उनको परिवार काठमाडौँ बसाइसरेको थियो। उनले व्यवस्थापन, ब्याचलर इन म्यानेजमेन्ट अध्ययन गरेका थिए। सानैदेखि अभिनयप्रति रुचि भए पनि उनले कहिल्यै चलचित्र उद्योगमा आउने योजना बनाएका थिएनन्। उनको जीवनको मोड त्यति बेला बदलियो जब नेपाली चलचित्रका चर्चित फाइट निर्देशक राजेन्द्र खड्गी र नृत्य निर्देशक कमल राईले उनलाई चलचित्रमा अवसर दिलाए। यही अवसरले उनको जीवन नै परिवर्तन गरिदियो। सन् 1992मा निर्देशक प्रताप सुब्बाले बनाएको चलचित्र चट्याङबाट दिनेश शर्माले अभिनय यात्रा सुरु गरे। यो चलचित्रमा उनी राजेश हमाल, गौरी मल्ल, रूपा राणा, टीका पहाडी लगायत चर्चित कलाकारहरूसँग देखिएका थिए। तर धेरैलाई थाहा नहुन सक्छ, चट्याङको सुटिङकै क्रममा दिनेश शर्मा चलचित्र उद्योग छोड्ने निर्णय गरिसकेका थिए, किनकि उनलाई फिल्म बनाउने प्रक्रिया, अभिनय र वातावरणबारे केही थाहा थिएन। उनी निकै तनावमा थिए। त्यही बेला उनका गुरु राजेन्द्र खड्गीले सम्झाउँदै भने, यदि अहिले छोड्यौ भने निर्मातालाई ठूलो आर्थिक नोक्सानी हुनेछ। त्यसपछि उनले सुटिङ पूरा गर्ने निर्णय गरे। यही एउटा निर्णयले उनको सम्पूर्ण जीवन बदलिदियो। चट्याङ रिलिज भएपछि चलचित्र ठूलो सफल भयो। धेरै स्थानमा 100 दिनभन्दा बढी प्रदर्शन भयो। त्यसपछि दिनेश शर्माले चलचित्र उद्योग नछोड्ने निर्णय गरे। लगतै उनलाई अर्को चलचित्र टुहुरोको प्रस्ताव आयो। यो चलचित्र पनि सुपरहिट भयो। यही सफलतापछि दिनेश शर्मा नेपाली चलचित्र उद्योगका व्यस्त कलाकारमध्ये एक बने। त्यसपछि उनले लगातार बन्धन, गुन्यू चोलो, जालन, पोकेटमार, दाग, सुरक्षा, माटो बोल्छ, धर्मपुत्र, आर्मी, मान, सहर, संगम, को आफ्नोको बिरानो, प्रतिघात, जुङ्गाली मान्छे लगायत 200 भन्दा बढी चलचित्रमा अभिनय गरे। सार्वजनिक रूपमा उपलब्ध फिल्मोग्राफीमा सबै चलचित्र सूचीबद्ध नभए पनि विभिन्न स्रोतका अनुसार उनले 25 वर्षको करियरमा 200 भन्दा बढी नेपाली चलचित्रमा काम गरेका छन्। दिनेश शर्मालाई नेपाली चलचित्र उद्योगका चर्चित खलनायकमध्ये एक मानिन्छ। उनको उचाइ, गम्भीर आवाज र आँखा हेर्ने शैलीले उनलाई खलनायकका भूमिकामा अत्यन्त प्रभावशाली बनायो। राजेश हमाल, निखिल उप्रेती, श्रीकृष्ण श्रेष्ठ, विराज भट्ट जस्ता धेरै सुपरस्टारहरूसँग उनले सम्झनलायक भिडन्त दिएका छन्। विशेष गरी मर्यादा, इज्जतदार, योद्धा जस्ता चलचित्रमा उनको अभिनय अहिले पनि दर्शकले सम्झन्छन्। तर दिनेश शर्मा केवल खलनायक मात्र थिएनन्, उनी सफल नायक पनि थिए। करिश्मा मानन्दरसँग उनले आन्दोलन र गुन्यू चोलो जस्ता चलचित्रमा मुख्य भूमिकामा अभिनय गरे। यसले उनी कुनै एक प्रकारको पात्रमा सीमित कलाकार होइनन् भन्ने प्रमाणित गर्यो। दिनेश शर्मा अभिनयमा मात्र सीमित रहेनन्, उनले निर्देशन पनि गरे। आफ्नै ब्यानर रक्सन्दा फिल्म्स अन्तर्गत उनले दानव निर्देशन गरे। त्यस्तै अन्त्य, प्रतिघात, महान लगायत चलचित्र निर्माणमा पनि उनको महत्त्वपूर्ण भूमिका रह्यो। चलचित्रसँगै उनले टेलिभिजनमा पनि उत्तिकै लोकप्रियता कमाए। उनले अचानक, परिचय, यातना, गहना, सन्तान, दुई थोपा आँसु, भूमिका लगायत धेरै चर्चित टेलिश्रृङ्खलामा अभिनय गरे। यससँगै उनले HIV/AIDS सचेतना सम्बन्धी दर्जनौं डकुमेन्ट्रीमा अभिनय गरे। नेपालका ग्रामीण क्षेत्रमा शैक्षिक सचेतना कार्यक्रमहरूमा पनि सक्रिय रूपमा सहभागी भए। आफ्नो लामो करियरमा उनले सकारात्मक र नकारात्मक दुवै भूमिकामा उत्कृष्ट अभिनय गर्दै विभिन्न सम्मान र पुरस्कार प्राप्त गरेका छन्। आज पनि धेरै नयाँ कलाकारले उनलाई प्रेरणाको स्रोतका रूपमा लिने गर्छन्। यति सफल कलाकार अचानक किन हराए?
लगभग 25 वर्ष नेपाली चलचित्र उद्योगमा बिताएपछि दिनेश शर्माले चलचित्रबाट बिस्तारै दूरी बनाउन थाले। पछि उनी अमेरिका बसाइँ सरे। हाल उनी संयुक्त राज्य अमेरिकामा बसोबास गरिरहेका छन्। यद्यपि उनी नेपाली चलचित्रप्रति अझै आत्मीयता राख्ने गर्छन्। दिनेश शर्मा एउटा कलाकार मात्र होइनन्, उनी नेपाली चलचित्र उद्योगको एउटा युग हुन्। नायक बने, खलनायक बने, निर्माता बने, निर्देशक बने र जहाँ रहे पनि आफ्नो छुट्टै पहिचान बनाउन सफल भए। आज उनी पर्दाबाट टाढा भए पनि उनका पात्रहरू र चलचित्रहरू अझै पनि नेपाली दर्शकको मनमा जीवित छन्। अब तपाईँको पालो, दिनेश शर्माको कुन चलचित्र तपाईँलाई सबैभन्दा मनपर्छ? के तपाईँले चट्याङ, टुहुरो, गुन्यू चोलो, दाग वा माटो बोल्छ हेर्नु भएको छ? आफ्नो मनपर्ने चलचित्रको नाम कमेन्टमा अवश्य लेख्नुहोस्। यस्तै नेपाली कलाकारहरूको वास्तविक जीवनकथा हेर्न चाहनुहुन्छ भने सुरेश बोहरा च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक र सेयर गर्न नबिर्सनुहोस्। धन्यवाद। भेटौँ अर्को रोचक भिडियोमा।